रेड स्टार माध्यमिक विद्यालयद्वारा 2082 ब्याच अन्तर्गतका कक्षा 12 का विद्यार्थीहरूलाई बधाई तथा शुभकामना कार्यक्रम। मोरङको पथरी शनिश्चरे वडा नम्बर 2 मा रहेको रेड स्टार माध्यमिक विद्यालयले शैक्षिक सत्र 2082 कक्षा 12 का छात्र छात्राका लागि आज बधाई तथा शुभकामना कार्यक्रम आयोजना गरेको छ। आज शुक्रबार सिन भिलेज पार्टी प्यालेसमा सो विद्यालयले शैक्षिक सत्र 2082 को कक्षा 12 मा अध्ययन गर्ने विद्यार्थीहरूका लागि बधाई तथा शुभकामना प्रदान गरेको हो। उक्त कार्यक्रममा प्रमुख अतिथि समेत रहनुभएका पथरी शनिश्चरी नगरपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुख नवीन खुलाल बुढाथोकीले पथरी शनिश्चरी नगरमा एक अब्बल विद्यालयको रूपमा स्थापित भइसकेको भन्दै यस विद्यालयले गत शैक्षिक वर्ष 2081 मा नगरमै उत्कृष्ट नतिजा हासिल गरेको पनि चर्चा गर्नुभयो।
साथ अध्ययन गर्नुभएको छ। पक्कै पनि यो वर्षको नतिजाले त्यो नतिजालाई अझै राम्रो बनाउँदै रेड स्टार इङ्ग्लिस स्कुलका विद्यार्थी भाइ बहिनीहरू अत्यन्तै मेहनती हुनुहुन्छ। रेड स्टार इङ्ग्लिस स्कुलको नतिजालाई उच्च बनाउनका लागि उहाँहरूको योगदान छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूलाई यो अवस्थामा ल्याउनका लागि यहाँको सिङ्गो व्यवस्थापन टिम र विद्यालयका कर्मशील शिक्षकहरूको योगदान अत्यन्तै महत्त्वपूर्ण छ भन्ने कुरा तपाईँहरूले पुष्टि गर्नुहुन्छ। त्यसै गरी म यो कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरूलाई विदाई गर्नका लागि यो हलमा उपस्थित सम्पूर्ण 11 कक्षा तथा अन्य कक्षाका विद्यार्थीहरूलाई भन्न चाहन्छु, आज तपाईँका यी 12 कक्षाबाट विदाई हुँदै गरेका दाजु दिदीहरूले अब तपाईँलाई पनि उहाँहरूको त्यो विगतको हिजो गौरवपूर्ण इतिहास सुम्पिएर जानुभएको छ। उहाँहरूबाट अनुसरण गर्दै, उहाँहरूको मेहनतबाट सिक्दै अब तपाईँले पनि उहाँहरूभन्दा अझै उत्कृष्ट बनेर रेड स्टार इङ्ग्लिस स्कुलको छविलाई र रेड स्टार इङ्ग्लिसको इज्जतलाई अझै माथि राख्नुहुन्छ र माथि पुर्याउन सक्नुहुन्छ भन्ने आशा र विश्वास पनि म पथरी शनिश्चरी नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाको प्रमुखको हैसियतले यहाँहरूमाझ मैले गर्न चाहन्छु।
ब्रिटिस अवार्ड प्राप्त गरेको पूर्वी मोरङकै एक अब्बल शैक्षिक हबको रूपमा स्थापित रेड स्टार माध्यमिक विद्यालयका प्रबन्धक निर्देशक तथा प्रिन्सिपल टीएन तिमसिनाले विद्यालयले छात्र छात्राहरूलाई थप शैक्षिक उन्नयनका लागि संस्कार सहितको जीवन उपयोगी शिक्षा शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दै आएको बताउनुभयो।
सालदेखि पथरी शनिश्चरीमा प्रत्येक वर्ष सर्वोत्कृष्ट नतिजा दिँदै आइरहेका छौँ। तथ्यले त्यो कुरा बताइसकेको छ र यो ब्याचसँग पक्कै पनि हाम्रो अपेक्षा छ यहाँहरूले एउटा इतिहास कोर्नुहुनेछ र भदौतिर नतिजा आउँदाखेरि हामीले यो ब्याच, हुन त हरेक ब्याच सरहरूले त्यसै भन्नुहुन्छ भन्ने तपाईँहरूलाई लाग्ला, तर मैले यहाँहरूलाई नजिकबाट हेर्दा, यो ब्याचलाई नजिकबाट हेर्दा पक्कै पनि यो ब्याचले गत वर्षका ब्याचहरूभन्दा अझै राम्रो नतिजा दिन्छ भन्ने सरहरूबाट आएको फिडब्याकलाई पनि मैले यहाँहरूमा राख्न चाहेँ र यहाँहरूलाई म यो नतिजाको लागि पनि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। भाइ बहिनीहरूलाई हुन त 12 कक्षा सकियो, अब आजदेखि फ्री भइयो भन्ने लाग्छ, एसईई सकिँदा पनि त्यस्तै लाग्थ्यो, तर मैले यसलाई कसरी बुझेको छु भने कक्षा 12 सकिँदाखेरि तपाईँहरूको लागि एउटा चुनौती पनि सँगसँगै छ र अवसर पनि छ, किनभने तपाईँहरू विद्यालय शिक्षा सकेर अब विश्वविद्यालय तहको शिक्षामा प्रवेश गर्दै हुनुहुन्छ। यो आफैमा एउटा जिम्मेवारी तपाईँहरूमा थपिएको छ। यो जिम्मेवारीलाई तपाईँले कसरी निर्वाह गर्नुहुन्छ त्यो भोलि भविष्यमा तपाईँहरूले गर्ने क्रियाकलापले देखाउनेछ र मलाई आशा छ भोलिका दिनमा रेड स्टार माविले उत्पादन गरेका मेरा विद्यार्थी भाइ बहिनीहरू प्रोडक्टहरूले विद्यालयको नाम र तपाईँको करियरलाई पनि पक्कै पनि रोशनी गर्नुहुनेछ, यहाँहरूले अगाडि बढाउनुहुनेछ भन्ने विश्वास मेरो व्यक्तिगत तर्फबाट र समग्र विद्यालयको तर्फबाट पनि यहाँहरू समक्षमा राख्न चाहन्छु।
उहाँले स्नातक तहमा व्यवस्थापन संकायमा केही वर्षदेखि यता रितम्बरा कलेज मार्फत विभिन्न शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिरहेको जानकारी दिनुभयो। सोही कार्यक्रममा वडा नम्बर 2 का वडाध्यक्ष नैना साम्पाङ राई, लोकप्रिय गायक नन्दु गुरुङ, विद्यालयका संस्थापक त्रय राजु तिमसिना, विजय डाँगी र सुजन बास्तोला, पथरी शनिश्चरी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख मुरारी प्रसाद आचार्य, अन्नपूर्ण माध्यमिक विद्यालयका प्राचार्य भूमि प्रसाद पाठक, वडा नम्बर 2 का वडा सदस्यहरू क्रमशः खिलानाथ घिम्रे, चन्द्रकुमार राई, विद्यालयका भाइस प्रिन्सिपल बसन्त मादेन, शैक्षिक कोअर्डिनेटर तीर्थ दाहाल, +2 का परीक्षा संयोजक चन्द्र भण्डारी लगायतले 276 जना विद्यार्थीहरूलाई उज्जवल भविष्यसहित थप ऊर्जाका साथ आगामी दिनहरूमा अगाडि बढ्न पनि शुभकामना प्रदान गर्नुभएको थियो। कार्यक्रममा विद्यार्थीहरूले गायन, नृत्य र आफ्ना वक्तृत्व, स्पिच मार्फत आफ्ना प्रतिभाहरू प्रस्तुत गरेका थिए। उक्त अवसरमा वरिष्ठ गायक नन्दु गुरुङले विद्यार्थीहरूमाझ सुमधुर गीतहरू गाउँदै अतिथि तथा दर्शकहरूलाई छमछमी नचाउनु भएको थियो।
औला छोडी बिन्ती गर्छु, तिमीले हँस भने वैकुण्ठै तर्छु। औला छोडी बिन्ती गर्छु, तिमीले हँस भने वैकुण्ठै तर्छु। राखिदेऊ रानी दया अर्को कुरा गोप्य नै आफै नै जान्ने सुन्ने हो कि होइन? बाटो हेऱ्यो सिधा तर अर्को हेर्नु पर्ने, अर्को कुरा सुन्नु छैन, आफै नै जान्ने सुन्ने। 12 27 दिन्छ ठुला ठुला कुरा, सबै जापान अमेरिका गाडी छ यस्तो चल्दैन यहाँ, यस्तो पाराले चल्दैन। सबै चुको निदाम छैन, लखर लखर डुली हिँड्यो काम छैन काम छैन, चान्दा पात सबै चुको निदाम छैन। ज्ञान छैन पढ्न लेख्न मन अरूमै व्यस्त छ, घर परिवार सबको एउटै यही नै त भनाइ छ। यस्तो चालाले चल्दैन यहाँ, यस्तो पाराले चल्दैन यहाँ, यस्तो चालाले चल्दैन यहाँ, यस्तो पाराले चल्दैन यहाँ।